श्रीमद्भागवत कथा महापुराण। आनन्द स्वरूप तीन किसिमका ताप नाश गर्ने विश्वको उत्पत्तिका कारण भएका भगवानलाई प्रणाम गर्दछु। एक पटक नारद ऋषि तीर्थयात्राको क्रम उहाँले सत्सङ्ग गर्ने सन्दर्भमा निस्कनुभएका सनकादि, सनन्दन र सनातन र सनतकुमार चार कुमारहरूलाई भेट्नुभयो। सनकादि ऋषिहरूले पनि नारदलाई खिन्न अवस्थामा देखेर खिन्नताको कारण सोध्नुभयो। नारदले सत्य हराएको र अशान्ति व्याप्त भएकोले आफू दुखित भएको बताउनुभयो। यसको निवारणको निम्ति श्रीमद्भागवत शुकदेवले राजा परीक्षितलाई श्रीमद्भागवत सुनाउँदा देवताहरूले अमृतको घडासँग श्रीमद्भागवत साट्न आउँदा असफल भएको प्रसङ्ग पनि बताउनुभयो। यसैबीच शौनकादि ऋषिहरूको प्रश्नको जवाफ दिँदै सुत पौराणिकले भन्नुभयो, हे शौनकादि ऋषिहरू, कली दुःखदायी छ। कलीमा वर्णाश्रम धर्म र आचरण पालन गरिँदैन। एकपटक देवर्षि नारद मुनि घुम्दै भारतवर्षका तीर्थयात्रामा जाँदै गर्दा वृन्दावनको यमुना किनारामा तरुणी आमा र उनका दुईवटा बुढा छोरा देखेर तिमीहरू को हौ भनेर सोध्नुभयो। तरुणी आमाले आफू भक्ति र उनका छोराहरू ज्ञान र वैराग्य भनेर चिनाइन्। भक्तिले नारदलाई आमा, तरुणी र छोरा बुढा हुनुको कारण पनि सोधिन्। नारदले भक्तिको दुःख मुक्तिको उपायको रूपमा भन्नुभयो, तिमी वृन्दावनमा आएकी छौ, यहाँ भक्ति रहेको छ। कलीले गर्दा ज्ञान र वैराग्यको अनुसरण छैन, यसैले तिम्रा छोरा कलिकालको कारणले बुढा भएका हुन्। यो सुनेर भक्तिले अबको बाटो के हुन्छ भनी सोधिन्। नारदले भन्नुभयो, पृथ्वी भारती भएकी छिन्। भगवान वैकुण्ठ भएको दिनमाबाट कली प्रारम्भ भएको छ। कलीमा मान्छेहरू अवश्य भक्षण गर्ने, वेश्यावृद्धि गर्ने, मुक्तिको बाटो नलाग्ने र छोराछोरी जन्माउन मात्र सक्षम छन्। यसैले कलीमा उद्धार र मुक्ति चाहने हो भने एकमात्र बाटो भगवानको कीर्तन छ। नारदको यस्तो अमृतमय उपदेश सुनेपछि आदर देखाउँदै ध्रुवपदको आकांक्षी भक्तिले भन्न थालिन्। नारद मुनिले भक्तिले चिन्ता नगर्न र भगवानलाई सम्झन सल्लाह दिनुभयो। जुन भगवानले पार्वतीलाई सुरक्षा दिनुभएको थियो, उनी भगवानले तिम्रो पनि रक्षा गर्नुहुन्छ भनेर सम्झाउनुभयो। भक्तिले पनि नारदलाई आफ्ना बुढा छोराहरूलाई जगाइदिन आग्रह गरिन्। भक्तिको आग्रह अनुसार नारदले ज्ञान र वैराग्यलाई उठाउन कानमा मुख लगेर बोलाउनु भयो। अलिकति उठे जस्तो गरे पनि उनीहरू पुनः सुते। नारदले ज्ञान र वैराग्यलाई जगाउन धेरै प्रयास गर्नुभयो, तर पनि तिनीहरू उठेनन्। नारद दुखित हुनुभयो। दुखित भएका नारदलाई आकाशवाणी भयो, सत्कर्म गर, प्रयास गर। नारदले मनमा प्रयास कसरी गर्ने र के सत्कर्म गर्ने, के उपाय गरो भने यिनीहरू उठ्दछन् भन्ने सोचमा नारद व्यग्र हुनुभयो, चिन्तित हुनुभयो। ज्ञान र वैराग्य नउठेपछि नारद उपायको खोजी गर्दै तीर्थयात्रामा निस्कनुभयो। यात्राको क्रममा नारदले धेरै ऋषि महर्षिहरूसँग पनि भेट्नुभयो र ज्ञान र वैराग्यको घटना बताएर तिनीहरूलाई उठाउने, जगाउने र उपाय सोध्नुभयो, तर कसैबाट पनि अनुकूल जवाफ पाउनु भएन। यसैबीच बदरिका आश्रममा पुग्नुभयो। नारदले बदरिका आश्रममा सनकादि चार मुनिहरूलाई भेट्नुभयो। नारदले सनकादि मुनिसँग पनि ज्ञान वैराग्यलाई जगाउने उपाय सोध्नुभयो। नारदले बताएको घटना र चिन्ता सुनेर सनकादि ऋषिहरूले श्रीमद्भागवतको अनुशीलन गर्नु र भगवान श्रीकृष्णप्रति भक्ति गर्नु नै एकमात्र उपाय हुने बताइदिनुभयो। नारद ऋषिले सनकादि मुनिहरूसँग भक्ति र ज्ञान वैराग्यको दुःख मुक्तिको लागि हरिद्वारमा नै भागवत कथा यज्ञ प्रारम्भ गर्ने निर्णय गर्नुभयो र सनकादि मुनिहरूसँग भागवत कथा श्रवणको विधि सोध्नुभयो। सनकादि मुनिहरूले पनि हरिद्वारको आनन्द घाटमा भागवत शुकदेव स्वामीले राजा परीक्षितलाई बताएको ज्ञानोपदेश सुन्ने सल्लाह दिनुभयो र भन्नुभयो, भगवान श्रवणमा नै भक्ति, ज्ञान र वैराग्यको अवस्था र स्थान निरूपण हुनेछ। कथा सुन्न सारा देवर्षि ब्रह्मऋषिहरू अतिरिक्त तरुलता वेद र वेदान्त तीर्थ सबै आए।
नआएकालाई पनि भृगुले सुन्न आउन सम्झाउनु भयो। सर्वत्र जय जयकार हुन थाल्यो। सर्वप्रथम सनकादि मुनिहरूले भागवतको महात्म्य र महत्त्व सुनाउनु भयो। भगवान श्रवणबाट नै तीर्थ स्नान दानको भन्दा बढी पुण्य प्राप्त हुने र ठुला ठुला राजसूय यज्ञभन्दा बढी पुण्य मिल्ने भागवत कथा श्रवण नै हो भनी स्पष्ट पार्नुभयो। सनकादि मुनिहरूले कलियुगमा योग मोक्षको लागि भागवत सुतले सनकादिलाई भन्नुभयो, भगवान कृष्णले धरती छोडेर परमपदमा जान लाग्दा उद्धवले सोधे, अब अलि आउन लागेको छ, अलि लाएपछि अधर्मको भारले थिचिएकी गोरूपा पृथ्वीले कसको शरण लिनेछिन्, भक्तहरू कसको शरणमा जानेछन्? यो सुनेपछि सुतले सनकादि ऋषिहरूलाई भन्नुभयो, भगवानले आफ्नो शक्ति भागवतमा राखिदिनु भएको छ। यसरी सनकादि नारदलाई भागवतको महत्त्व बताइरहँदा भागवत कथा श्रवण गर्ने श्रोताहरू भक्त ज्ञानी र वैरागी हुन साथ भक्ति पनि सोही कथा मण्डपमा आफ्ना तरुण भइसकेका छोरा ज्ञान र वैराग्यलाई लिएर आइन् र भनिन्, कलियुगमा म नष्ट भइसकेको थिएँ, भागवत कथाको महत्त्व श्रवणले मलाई जगाइदिनु भयो। अब म कहाँ बसौँ? यो सुनेर ब्रह्मादि देवताहरूले उनीहरूलाई भक्तहरूको हृदयमा बस्ने निर्देशन दिनुभयो। सुत पौराणिकले सनकादि ऋषिहरूलाई भागवत कथा सुनाउँदै भन्नुभयो, सनकादि मुनिहरूले भागवत कथाको महत्त्व बताउन सुरु गर्नुभएपछि श्रोताहरूमा भक्तले वास गरिसकेपछि भक्तहरूमा अलौकिक भक्तिको प्रादुर्भाव भएको प्रत्यक्ष अनुभव भयो। स्वयं भगवान भक्तिको रूपमा प्रकट हुनुभयो र सबैलाई दर्शन दिनुभयो। मुनिहरूको दिव्य भागवत कथाको उपदेश सुनिसकेपछि नारदजी सनकादि मुनिहरूलाई भन्नुहुन्छ, अलौकिक महिमा सुनेर अनुभव पनि गरे। भक्तिको प्रादुर्भावले दुष्ट र पशुहरू समेत निष्पापी भएका छन्। म अत्यन्त हर्षित भएको छु। अब मलाई भन्नुहोस्, कस्ता कस्ता प्राणीहरू भागवत श्रवणबाट पवित्र हुन्छन्? सनकादि मुनिहरू भन्नुहुन्छ, सधैँ पापकर्म गर्ने, क्रोधी, कुटिल, दुराचारी, अभिचारी र पाप कामपरायणहरू पनि भागवत पवित्र हुन्छन्। यसबारेमा एउटा कथा सुन्नुहोस् भनी कथा सुनाउन थाल्नुभयो। पूर्वकालमा तुङ्गभद्रा नदी किनारमा एकजना नैष्ठिक धर्मात्मा आत्मदेव नामका ब्राह्मण बस्दथे। तिनकी पत्नी जिद्दीवाल थिइन् र उनको नाम धुन्धुली थियो। सन्तान नभएर आत्मदेव दुखी थिए। सन्तानको इच्छा गर्ने आत्मदेवले एक दिन जङ्गलतिर गएको अवस्थामा एकजना योगीलाई भेटे। दुखित भएका आत्मदेवलाई देखेर योगीले दुःखको कारण सन्तान नहुनु रहेछ भन्ने बुझे। योगीले ध्यान गरेर तिमीलाई यस जन्ममा सन्तान छैन भन्ने बुझाए पनि आत्मदेवले सन्तान नभई आत्महत्या गर्ने हठ देखाएपछि आत्मदेवले फल ल्याएर पत्नीलाई दिए। पत्नीले फल खाएपछि गर्भधारण हुने र गर्भधारण भएपछि विभिन्न दुःख हुने सोचेर बहिनीको सल्लाहमा फल परीक्षा गाईलाई दिइन् र बहिनीको छोरालाई आफ्नो छोरा भनेर पतिलाई ढाँट्ने निर्णय गरिन्। बहिनीले छोरा जन्माएपछि दिदीलाई दिइन्। गाईले अत्यन्त सुन्दर बालक जन्माइन्। आत्मदेवले आफ्नो छोराको नाम धुन्धुकारी र गाईले जन्माएको बच्चाको नाम गोकर्ण राखे। दुवै साथसाथै हुर्केर तर धुन्धुकारी मूर्ख र गोकर्ण ज्ञानी भए। धुन्धुकारी हुर्केर ठुलो भएपछि दुष्कर्म गरेर बाबु आमालाई पीडा दिन थालो। त्यस बेलामा ज्ञानी गोकर्णले बाबुलाई मोह ममता र मेरो भन्ने मनोभाव त्यागेर दशम स्कन्ध श्रीमद्भागवत पाठ गरेर भगवानको स्मरण गर्ने सल्लाह दिए। धेरै वर्षसम्म वनमा बसेर गोकर्णको उपदेश अनुसार श्रीमद्भागवत भक्तिमा मन अर्पण गरेका आत्मदेव भगवानको परम पद प्राप्त गर्न सफल भए। सुत पौराणिकले सनकादि ऋषिहरूलाई भागवतको महत्त्व बताउँदै भन्नुभयो, मूर्ख धुन्धुकारीले वेश्याहरूसँग सङ्गत गरी आमालाई दुःख दिन थालो। उसले घरको सम्पत्ति सकेपछि चोरी गर्न थालो र चोरेर ल्याएको सम्पत्तिले वेश्याहरूलाई खुसी पार्न थालो। यसरी धेरै सम्पत्ति चोरेर ल्याएपछि पाँचवटी वेश्या पत्नीहरूले सोचे, अब धुन्धुकारीले राजाका सिपाहीहरूले समातेर लैजान्छन् र मार्छन्, सम्पत्ति पनि राष्ट्रियकरण हुन्छ र हामीलाई पनि कारागारमा हाल्दछ। यस्तो शङ्का गरेर आपसमा सल्लाह गरी धुन्धुकारीलाई मार्ने योजना बनाए। सबै पत्नीहरू मिलेर हात खुट्टा बाँधेर पिटे। त्यति गर्दा पनि नमरेपछि उनीहरूले मुखमा आगो हालिदिए। त्यही पीडाले धुन्धुकारी मरो र मरेका लास बाहिर लैजाँदा अरूले थाहा पाउँछन् भन् घरमै भित्रै खाल्डो खनेर पुरेर गाउँले छिमेकीलाई पैसा कमाउन गएको बताए। उनीहरू सम्पत्ति लिएर घर छोडेर भागे। एकपटक गोकर्ण तीर्थयात्राबाट घर गएको बेलामा धुन्धुकारी प्रेतले भेटेर कहिले भेडो, कहिले घोडा, कहिले राँगो आदि भएर तर्साउन थालो। गोकर्णले पनि धैर्य साथ तिमी कहाँ, तिमी को हौ, के भएको हो, किन मलाई तर्साउँछौ भनेर सोधे। धुन्धुकारी प्रेतले म तिम्रै दाजु हुँ भनेर आफ्नो दुखद वृत्तान्त बतायो। गोकर्ण, गया श्राद्ध गरिसकेकाले तिम्रो उद्धार हुन्छ भन्दा 100वटा गया श्राद्ध गरेर आएँ, तर पनि मेरो मुक्ति भएको छैन, अरू उपाय गर। गोकर्णले पनि विभिन्न ऋषि मुनि विद्वान गुरुजनहरूसँग धुन्धुकारीको मुक्तिको उपाय सोधे। ब्रह्मज्ञानी गुरुहरूले गया श्राद्धबाट मुक्ति नभएकालाई मुक्ति दिन सकिँदैन, यदि कुनै उपाय हुन्छ भने सूर्यले बताउन सक्नुहोला भने। ज्ञानीहरूको कुरा सुनेपछि गोकर्णले सूर्यको गति नै रोकिदिएर बताइदिन आग्रह गरे। सूर्यले श्रीमद्भागवत कथा श्रवणको मुक्ति हुन सक्ने बताउनुभयो। सूर्यले बताउनु भएको उपाय सुनेर आह्लादित बनेका गोकर्णले दाजु धुन्धुकारीको मुक्तिको लागि आफै भागवत कथा बन्न तयार भए।